हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि उपस्थित भइसकेको छु। मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। धेरै दिन ग्यापपछि म फेरि उपस्थित भइसकेको छु। यहाँ कतारतिर आएको कारणले गर्दाखेरि म युट्युब च्यानल कन्टिन्यू गर्न पाएन। धेरै दिन भइसक्यो म भिडियोमा कन्टिन्यू दिन नपाएको। हजुरहरूलाई आजदेखि भिडियोमा कन्टिन्यू गर्नेछु। कतारमा झरी परिरहेको छ, घरि यो जाडो महिना सुरु भयो, आज 3 दिन भयो झरी पर्न थालेको। अब चाहिँ बब्बाल जाडो हुन्छ जस्तो लागिरहेछ, किनभने यो वर्षमा एकचोटि पानी आउँछ यहाँ, एकचोटि दुईचोटि। त्यो पानी पनि एकदमै मजाले भिज्ने गरी आएको छ यो पालि पानी। यो प्यारल कतार हो, प्यारल कतार टावर 31 मा मेरो ड्युटी हो। प्यारल कतार टावर 31 र 30 एकदमै जम्ले जसरी जोइन बसेको छ। पानीहरू सिमसिम परिरहेछ बिहानदेखि अहिले 12 बजीसम्म पानी कन्टिन्यू परिरहेको कारणले गर्दाखेरि अब चिसो निक्लिन लागेको छ। हावा चल्यो भने त धेरै चिसो हुन्छ है। सो हजुरहरू सामु उपस्थित हुन नपाएको धेरै दिन भइसकेको थियो। आइडीमा पनि केही समस्या भयो, त्यही भएको कारणले गर्दाखेरि भिडियोमा अलि निरन्तर दिन सकेन। पहिला नाइट ड्युटी थियो भने अहिले चाहिँ डे ड्युटी भएको छ मेरो। डे ड्युटी 8 घन्टा मात्रै हुन्छ, त्यसैले मैले अब भिडियोहरू कन्टिन्यू दिन सक्छु। हजुरहरूले मेरो च्यानललाई फलो गर्दै गर्नुहोला। यदि हजुरहरूको मोबाइलमा मेरो भिडियो आइहाल्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनु होला। के कस्तो लाग्छ भिडियो प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। कतारको भिडियोहरू हजुरहरूमा प्रस्तुत गर्ने कोसिस गरेको छु। नेपालबाट आएको म अस्ति हो, एक हप्ता जति भइसक्यो। सो अब चाहिँ आफ्नो ड्युटीतिर लागेको म 3-4 दिन भइसक्यो। ड्युटी सुरु भएको 3-4 दिन भयो। अहिले चाहिँ खाना खाएर यसो पानी परेको बेलामा बाहिरतिर निक्लेर यसो हल्का छोटो भिडियो लिँदैछु। यहाँ कतारतिर चाहिँ पानीहरू पर्दाखेरि चाहिँ बाटो एकदमै चिप्लिन्छ, नेपालमा जस्तो सोच्ने ठाउँ छैन। अब पहिलाभन्दा अहिले चाहिँ व्यवस्थित बनाएको छ, ड्रेनेजहरू राम्रो सुविधा छ, अहिले सबै ड्रेनेजबाट जान्छ। पहिला चाहिँ धेरै समस्या हुन्थ्यो। यहाँ पानी परेपछि फेरि एकैछिनमा स्वास्थ्यदैन, भित्र जमिनमा ढुङ्गै ढुङ्गा भएको कारणले गर्दाखेरि पानीहरू चाहिँ एकदमै पुरा जमेर बस्छ, चिप्लिने है। सो यो गार्डनहरू लगाएको चाहिँ 16-17 वर्ष भइसक्यो। एकदमै गार्डन एकदम दामी भइसकेको छ, ब्युटिफुल, सुन्दर, मनमोहक। यहाँ अनि खाना खाएर यसो एकछिन गार्डनतिर बस्न आउँदाखेरि पनि मनै कस्तो आनन्द हुने अनि शान्त, एकदमै नेपालतिरकै भाइब दिने है। चराचुरुङ्गीहरू पुरा यहाँनिर रमाउन आउँछ। सो मलाई चाहिँ यो गार्डनहरूमा आउनको लागि, गार्डनतिर घुम्नको लागि एकदमै मजा लाग्छ। यो आफ्नै टावरको गार्डन हो भने जस्तो छ, एकदमै ब्युटिफुल। यो प्यारल कतारमा यो ठाउँतिर चाहिँ एकदमै सुन्दर भ्यूहरू देख्न पाइन्छ। गार्डन एकदम बाक्लो, निमको बोटहरू छ। यो फुलहरू एकदमै फुल्ने बोटहरू हो, एकदमै रमाइलो सुन्दर। अनि चराचुरुङ्गीहरू पनि एकदमै गुन्जिन्छ यहाँनिर। चराचुरुङ्गीहरू सँगसँगै रमाउन पाइन्छ। खाना खाएर एकछिन रेस्ट गर्नलाई वातावरण एकदमै राम्रो छ। अहिले झरी परेको 3 दिन भयो। यो आजको झरी चाहिँ एकदमै भित्रैसम्म भिज्ने गरी आएको छ। यो झरीले गर्दाखेरि चाहिँ अब जाडो चाहिँ मजाले निकाल्छ होला, निक्लिन्छ होला जस्तो लागिरहेछ। यो आजसम्म चाहिँ पानी यसो हिसाब गर्दाखेरि चाहिँ यो पालिको पानी सबैभन्दा बढी आएको आजै हो। आजको पानीले चाहिँ धेरै ऊहरू भिजेको छ। यो भिज्दाखेरि चाहिँ गाडीहरू बिस्तारै चलाइरहेको हुन्छ, चिप्लिने सम्भावना हुन्छ है। गाडीहरू चिप्लिने सम्भावना धेरै गाह्रो हुन्छ, डेन्जर हुन्छ यो स्पिडमा चाहिँ, यो पिच रोडहरूमा चाहिँ। प्यारल कतार टावर 30, 31। अनि यो गार्डनहरू चाहिँ महिना 2 महिनामा छोटाइरहनु पर्ने हुन्छ। अहिले चाहिँ गार्डनहरू पुरै काटिसकेको छ, फुलहरू फुल्ने चान्स छैन। अलि माथि आइसकेपछि चाहिँ फुलहरू फुल्छ। सो यो पपायाको बोट चाहिँ 3 महिना अगाडि 9वटा बोट थियो, मैले 8वटा उखालेर एउटा मात्र राखिदिएको। अहिले चाहिँ फुल फुल्न थालेको छ। घरतिर 3 महिना गएको थियो, 3 महिनापछि त राम्रो सब्रिसकेको रहेछ। रमाइलो एकदमै। म चाहिँ पानीलाई एकदम सेलिब्रेट गर्दैछु। कतारमा पानी आउने भनेको धेरै गाह्रोले आइन्छ। यो पानीमा चाहिँ रमाउनु पर्छ भनेर एकछिन खाना खाएर यसो यहाँनिर आएको छु। खाना खाएर यसो रेस्ट टाइममा छोटो भ्लग भिडियो बनाउँदैछु। आजको भिडियो यति नै। हजुरहरूलाई अर्को भिडियोमा प्रस्तुत गर्नेछु। हजुरहरू सँगसँगै भेट हुनेछ अर्को भिडियोमा। सम्पूर्णलाई बिदा जान्छौँ। Bye bye.